नमस्कार सबैलाई, सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। तपाईँको सामु आज फेरि म एउटा छोटो भिडियो लिएर आएँ। यो मेरो भिडियो चाहिँ अलिक पोलिटिक्ससँग रिलेटेड छ है। यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ सबैलाई विदित भएको कुरा हो। अहिले यो अस्ति एक दुई दिनदेखि यता विपक्षी पार्टीहरूले आफ्नो आफ्नो पार्टीलाई परित्याग गरी सरकार पक्षको पार्टीमा सामेल हुने प्रक्रिया एकदम जारी थियो र जारी छ। आज थुप्रोजनाले जोइन गर्नुभयो है। आज जोइन गर्ने एसकेएम पार्टीमा विपक्षी पार्टीलाई त्यागेर सरकार पक्षको पार्टीमा एसकेएम पार्टीमा सामेल हुने सबै सबै सिनियर लिडरहरू भए, हाम्रो साथीभाइ सबैलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। अनि मैले यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अब कतिजना यसरी आज जोइन गरे, जस्तै अब फर्मर मिनिस्टर, फर्मर एमएलएज अनि पार्टीका वरिष्ठ कार्यकर्ताहरू, स्पेसली एसडिएफ पार्टीका वरिष्ठ कार्यकर्ताहरूले एसकेएम पार्टीमा सामेल भयो। उहाँहरू यसरी पार्टीमा सामेल भयो भनेर चाहिँ निकै ट्रोलहरू पनि भयो, धेरैजनाले ट्रोलहरू पनि गरे है। अनि उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भने एसडिएफ पार्टीमा चाहिँ जति पनि 2019देखि 2024सम्म बसेको जति पनि कार्यकर्ता हुनुहुन्थ्यो, जो जो पनि आज सामेल हुनुभयो एसकेएम पार्टीमा, सबैजनाको चाहिँ के थियो भने जामयोङ साहबले सबैलाई भन्नुभएको थियो 2024 मेरो अन्तिम हो भनेर, 24सम्म चाहिँ म एकदम उयो गर्छु भनेर भन्नुभएको थियो। त्यसले गर्दा हामी सबैजना चाहिँ 2024सम्म चाहिँ हामी एकदम सघाउँ, एउटा एकदम यो 24को इलेक्सन चाहिँ हामी लडौँ, हाम्रो अन्तिम लडाइँ लडौँ भनेर चाहिँ हामी सबैजनाले एउटा निर्णय गरेर हामी 24सम्म बसेको थियौँ। अब हुन त म अहिलेसम्म कुनै पार्टीसँग अफिलिएट छुइनँ, म कुनै पार्टीमा जोइन पनि गरेको छुइनँ, म कुनै पार्टीको सदस्य पनि होइन, एकदम स्वतन्त्र सिक्किमे नागरिक भएको नातामा यो भिडियो बनाउँदैछु। मैले कसैलाई चेप्नु पनि छैन, कसैलाई हेप्नु पनि छैन, कसैलाई थिचोमिचो गर्नु पनि छैन, कसैलाई उचाल्नु पनि छैन, सर्काउनु पनि केही छैन। तर म यथार्थ के छ भन्ने कुरा चाहिँ मैले त्यही कुरा निकाल्दैछु, यथार्थ के छ भनेर भन्न चाहँदैछु। अनि सबैले 2024सम्म चाहिँ हामीले सघाउँ भनेर सबैजनाले एकदम निष्ठापूर्वक इमान्दारिताको साथमा चाहिँ सबैले पार्टीलाई टेवा पुऱ्यायो, आफ्नो आफ्नो टेवा पुऱ्यायो। अनि टेवा पुऱ्याउँदै आयौँ होइन। 24मा हामी सरकारबाट वञ्चित भयौँ, सरकारबाट वञ्चित भएपछि धेरैले पार्टीहरू छोडे, मैले पनि पार्टी छोडेर रेजिग्नेसन गरेर म त बसिरहेको छु, म कुनै पार्टीको पनि होइन, अहिले चुपचाप बसिरहेको छु। अनि अब अरू पार्टीमा सामेल भयो, आज एसकेएम पार्टीमा सरकार पक्षको पार्टीमा सामेल भयो। अब सरकार पक्षको पार्टीमा सामेल भयो भनेर चाहिँ यता एसडिएफ पार्टीले ट्रोल गर्नु, एसडिएफ पार्टीको कार्यकर्ताले ट्रोल गर्नु या क्याब पार्टीले ट्रोल गर्नु चाहिँ मलाई चाहिँ एउटा अचम्म लाग्छ। कस्तो यस्तो नि मान्छेले त्यस्तो प्रकारले मान्छेलाई टार्गेट गरेर, पर्सनली टार्गेट गरेर त्यसरी नानाभाँती भन्नु ठिक हो जस्तो लाग्दैन। किनभने हामीले चाहिँ के हो भने उनीहरूको कन्ट्रिब्युसन पनि हेरौँ न, उनीहरूले पार्टीमा कस्तो कन्ट्रिब्युसन गरे, के के गरे भनेर सबैलाई याद छ त। तर अब एसडिएफ पार्टी, म एसडिएफ पार्टीको फर्मर कार्यकर्ता हो। अब प्रेस पब्लिसिटीमा म एज अ जेनरल सेक्रेटरी पोस्टमा बसेर मैले काम गरेँ होइन, काम गरेँ, पार्टीलाई एउटा टेवा पुऱ्याएँ, पार्टीले एउटा प्लेटफर्म पनि दियो, त्यसको लागि म पार्टीप्रति एकदम कृतज्ञता पनि प्रकट गर्न चाहन्छु है एसडिएफ पार्टीप्रति। तर एसडिएफ पार्टीमा चाहिँ एउटा यस्तो नराम्रो बानी छ कि जस्तै मैले भर्खर हेर्दै थिएँ एसडिएफ न्युजमा चाहिँ रिग्जिङ भाइको, हाम्रो रिग्जिङ भुटियाको चाहिँ एउटा भिडियो, पुरानो भिडियो चाहिँ उहाँले स्पिच एउटा कोटे मिटिङमा चाहिँ उहाँले सबैलाई एड्रेस गर्दै गरेको एउटा भिडियो हालेको छ। अनि त्यो हालेर चाहिँ के गर्नु खोजेको एसडिएफ पार्टीले चाहिँ के गर्नु खोजेको, उहाँको चाहिँ एउटा, उहाँ चाहिँ एउटा राम्रो लिडरसिप होइन भनेर चाहिँ उहाँको छवि बिगार्न, एउटा राम्रो लिडर होइन, राम्रो युथ लिडर होइन भनेर उहाँको छवि बिगार्न चाहेको कि के गर्नु चाहेको मान्छेले त्यतिखेर त्यो सिचुएसन र त्यो टाइममा उहाँले आफ्नो एउटा भूमिका निर्वाह गर्नुभयो, अपोजिसन पार्टीको भूमिका निर्वाह गर्नुभयो र उहाँले त्यो विचार आफ्नो त्यति बेलाको विचार उहाँले राख्नुभयो। तर अहिले त उहाँले 24देखि बादमा हामी सबैजना एसडिएफ पार्टीमा बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि त हो, किनभने हामी सिक्किमे एउटा युवाहरूको उमेर र ऊर्जा भनेको कति प्रिसियस हो यो, किनभने कसैले बुझेको छैन। पार्टीमा हामीले टाइम कसरी दिउँ, कति दिउँ, कस्तो प्रकारको एउटा अपर्च्युनिस्टको रूपमा हामी पार्टीमा थियौँ, एसडिएफ पार्टीमा हामी अपर्च्युनिस्टको रूपमा थियौँ। तर आज त्यसरी एउटा रिग्जिङ भाइको छविलाई बिगार्ने कोसिस हुँदैछ, भोलि मेरो पनि हुन्छ, भोलि अर्को पनि हुन्छ होइन। तर त्यस्तो काम चाहिँ नगरियोस् भन्न चाहन्छु म। उहाँले झन् रिग्जिङ भाइले त आफ्नो नोकरी छोडेर 2022मा जतिखेर चाहिँ सरकार नै थिएन, अपोजिसन हुँदाखेरि उहाँले पार्टीलाई टेवा पुऱ्याउनु भएको मान्छे, उहाँसँग त कति थ्याङ्कफुल हुनुपर्ने पार्टी, अझ उहाँप्रति थ्याङ्कफुल नभएर उल्टा उहाँलाई आलोचना गर्नु, उहाँको छवि बिगार्ने कोसिस गर्नु भनेको त यो त एकदम लो पोलिटिक्स, एकदम लो मेन्टालिटी भएको मान्छेले मात्रै यस्तो खालको एउटा घिनौना पोलिटिक्स गर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि म एउटा सिक्किमे भएको नातामा एसडिएफ पार्टीद्वारा गरिएको जुन त्यो एसडिएफ पेजद्वारा जुन हाले रिग्जिङ भाइको भिडियो हालेको छ, म त्यसको एकदम खण्डन गर्छु, विरोध जनाउँछु। किनभने कसैको छवि बिगार्ने कसैको अधिकार छैन। अब एसडिएफ पार्टी भयो, क्याब पार्टी भयो, क्याब पार्टी एसडिएफ पार्टीले अब एउटा फ्रिडम अफ स्पिचको एउटा फन्डामेन्टल राइटको कुरा गर्छ, एउटा freedom of speech, freedom of चोइसको कुरा गर्छ। तर कसैले आफ्नो फ्रिडम अफ चोइस र फ्रिडम अफ स्पिचको चाहिँ उसले इम्प्लिमेन्ट गर्दा, उसले युज गर्दा चाहिँ उसलाई नराम्रो भन्नु हो भने चाहिँ तपाईँले त्यो freedom of speech, freedom of चोइसको कुरा गर्नु बेकार हो। यसो नि एसडिएफ छोडेर क्याबमा जाँदा खुसी हुनु या एसडिएफमा हुँदा खुसी हुनु, तर एसकेएममा जाँदा चाहिँ दुःखी हुनु भने चाहिँ एकदमै गलत लाग्यो। किनभने मैले यहाँ क्याब भनेर पनि भनेँ, किनभने क्याबको कतिजना साथीभाइले त्यहाँनिर ट्रोल गर्दै थियो, पुरानो एसडिएफको लिडरहरू सबै एसकेएममा गयो अरे भनेर त्यो ट्रोलिङ हुँदै थियो है। त्यो देखेर मलाई छक्क पऱ्यो। सुधारको पोलिटिक्स गर्ने साथीभाइले चाहिँ यस्तो चिजमा पनि सुधार ल्याउनु, यस्तो सुधारको पोलिटिक्स गर्ने मेन्टालिटी मान्छेले चाहिँ कस्तो सोच्नु पऱ्यो भने पोलिटिक्समा सुधार ल्याउनु हेल्दी पोलिटिक्स, कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नु पऱ्यो। व्यवहारबाट, बाहिर खालि भाषणमा भनेर मात्रै हुँदैन, व्यवहारिक रूपमा चाहिँ उहाँहरूको हेल्दी पोलिटिक्स हुनुपर्छ। अनि त्यसैले एउटा ट्रोल गर्नु जानु पायो नि त आफ्नो। अब उहाँहरू सपोज एसकेएम पार्टी, म त एसकेएम पार्टीमा गएको छुइनँ, मलाई थाहा छैन कस्तो छ पार्टीभित्र, बाहिरबाट देखेको मैले होइन। अब एसकेएम पार्टीभित्र गएर यदि लु गलत छ, एसकेएम पार्टी ठिक छैन, लु तपाईँले जुन प्रकारले ब्लेम गर्नुहुँदैछ होइन, एसकेएम पार्टी ठिक छैन अरे किन गएको त्यहाँ भन्नुहुँदैछ नि त, त्यो जानेले त्यहाँभित्र पसेर काम गर्न थालेपछि त्यहाँभित्र सबै कुरा देखेपछि उहाँलाई अनुभव हुन्छ नि त, ठिक छ कि छैन त्यतिखेर उहाँले भन्छ। अहिले तपाईँले ठिक छैन त्यहाँ जानु गलत हो भनेर उहाँलाई ट्रोलिङ गर्नु, उहाँलाई नराम्रो भन्नु, नाना थरीको आलोचना गर्नु चाहिँ यो चाहिँ हेल्दी पोलिटिक्सको निशानी होइन है। तपाईँलाई मैले भनेको अब 21st सेन्चुरीमा यो अहिले डिजिटल एरामा चाहिँ हामीले अझै पनि त्यो हिले पोलिटिक्स, झत्ते पोलिटिक्स, किर्ते पोलिटिक्स गर्नु, मान्छेको छवि बिगार्ने काम गर्नु, त्यस्तो गर्नु हुँदैन। हामीले लु भन्नुहोस् त, हामी त यस्तो, हामी एसडिएफ पार्टी म 2009देखि 2024सम्म एउटा एक्टिभ कार्यकर्ता हो एसडिएफ पार्टीको। भने म त एकदम थ्याङ्कफुल छु एसडिएफ पार्टीसँग, किनभने एसडिएफ पार्टीको प्लेटफर्ममा हामीले काम गऱ्यौँ होइन, हामीले काम गऱ्यौँ, हामीलाई अहिले अब धेरैजनाले एउटा चिन्छ पनि होइन, चिन्छ त्यो। अब त्यसमा हामी एकदम थ्याङ्कफुल छौँ कि एसडिएफ पार्टीले हामीले एउटा प्लेटफर्म दियो, हामीले काम गर्ने मौका पायौँ, अनि अनुभव छ एसडिएफ पार्टीमा काम गरेको हामीलाई होइन, त्यसले गर्दा हामी थ्याङ्कफुल छौँ। अनि अब थ्याङ्कफुल छौँ, तर साथ साइड बाई साइड के छ भने हामी एसडिएफ पार्टी र एसडिएफ पार्टीका नेता फर्मर चिफ मिनिस्टर श्री पवन चामलिङलाई हामी कहिले नराम्रो भन्नु छैन, किनभने उहाँले आफ्नो लेभलबाट, फर्मर चिफ मिनिस्टरले आफ्नो लेभलबाट आफ्नो सिक्किमलाई योग्यता दिनु, एउटा योगदान दिनुभयो, उहाँले पनि धेरै काम गरेर जानुभयो होइन। तर 2019देखि जनताले रुचाएन नि त, 2019देखि रुचाएन, 2019मा त हामी के के गरेर हाल्यौँ भनेर चाहिँ हामीलाई चित्त अलिक नबुझ्दा 2024 चाहिँ एउटा अन्तिम लडाइँ लडौँ न भनेर हामी सबले सपोर्ट गर्यौँ। अब 2024मा त जनताले छ्याछ्याती देखादेखि एकखेप सत्ताबाट झरेको पार्टी चाहिँ घरिघरि सत्ता चढ्दैन भनेर त उहाँले एउटा ज्वलन्त उदाहरण प्रस्तुत गरिदिनु भयो नि त। यसलाई त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि त। जनताले फेरि एकखेप सत्ताबाट झरेको पार्टीलाई चाहिँ फेरि सत्तामा पुर्याउँदैन रहेछन् भन्ने कुरा त यो त हाम्रो अगाडि त एउटा ज्वलन्त अनुभव, एक्सपिरियन्स हो नि त, हामीले अनुभव गरेको छौँ, हामीले देखेका छौँ नि त, यो त एउटा इक्जाम्पल हो। अन्त त्यसले गर्दा चाहिँ अब हामीले युवाहरूले आफ्नो भविष्य कता ठिक लाग्छ, कुन पार्टीमा जाँदा के हुन्छ, कता जाँदा उयो हुन्छ भनेर त आफ्नो एउटा आफ्नो ऊर्जा, आफ्नो उमेरलाई त सही युटिलाइज गर्नु पाएन त, त्यतिको त्यति अधिकार त छ नि त। यदि एसडिएफ पार्टी मानवतावादी सोच भएको पार्टी, मानवतावादी विचारधारा बोकेको पार्टी हो भने चाहिँ एसडिएफ पार्टीले त्यसरी रिग्जिङ भाइको जस्तो भिडियो हालेर कसैको छवि, एसडिएफ न्युजको जस्तो रिग्जिङ भाइको भिडियो हालेर कसैको छवि बिगार्ने काम गर्दैन। किनभने यो चाहिँ फ्रिडम अफ चोइस, एउटा फ्रिडम अफ राइटलाई, एउटा फन्डामेन्टल राइटलाई युज गरेको एउटा freedom of speech, freedom of right, एउटा चोइस भनेर चाहिँ एउटा फन्डामेन्टल राइटलाई चाहिँ युज गरेको एउटा युवाले। हामी सबैलाई भोलिको दिनमा म एसकेएममा जान्छु कि कुनै पार्टीमा जान्छु या कुनै पार्टीमा जाँदिनँ, यतिकै बस्छु कि मेरो के ग्यारेन्टी छैन हो। तर मेरो पनि आफ्नो अधिकार छ, मैले जुनै पार्टी जुनै पनि छान्नु पाउँछु, जहीँ जानु पाउँछु नि त। अनि त्यसले गर्दा म चाहिँ कालोलाई कालो, सेतोलाई सेतो।
त्यो भन्ने बानी छ। म सरकार पनि गल्ती भयो, सरकारलाई हाकी गल्ती भयो गलत हो भनेर भन्छु, तर म गलत खालि विरोध मात्रै गर्दिनँ, नराम्रो शब्द युज गर्दिनँ, म सजेसन दिन्छु, असभ्य भाषामा बोल्दिनँ, किनभने मेरो चरित्र मेरो संस्कारले असभ्य भाषा बोल्नु मलाई दिँदैन। अनि त्यसले गर्दा म सभ्य भाषामा सरकारको गल्तीलाई देखाउँछु। अनि साइड बाई साइड म अपोजिसन जति पनि पोलिटिकल पार्टीहरू छ, चाहे बीजेपी भनौँ या चाहे एसडिएफ भनौँ, चाहे क्याब भनौँ, चाहे जो पनि होस्, उहाँहरूको गलत छैन, म एकदम गलत गलत भन्ने मेरो एउटा छ। अनि मलाई त्यो रिक्सिङ भाइको भिडियो देख्दाखेरि मलाई चित्त बुझेन, रिक्सिङ भाइलाई त्यसरी ट्रोल गरेको, रिक्सिङ भाइको छवि बिगारेको त्यो भिडियोले मलाई एकदम चित्त नबुझेर मैले भिडियो बनाएको। अनि दिनभरि कतिजना हाम्रो अब एसडिएफ पार्टीको पहिला साथीहरूले, हाम्रो साथीहरूले त्यो उहाँ आज जोइनिङ हुनेलाई पनि एकदमै के के जाति भन्दै थिए होइन, एउटा वेट नभएको हेन तेन त्यो अपोजिसन बस्न नसकेको भनेर भन्दै थिए। तर यसमा मान्छेको आफ्नो आफ्नो चोइस हो, मान्छेले चोइस गरेर गएपछि उनीहरूलाई जानेलाई त कमसेकम तिमीले यत्रो दिन पार्टीमा टेवा पुऱ्यायो, तिमीले यत्रो दिन पार्टीमा खट्यौ, तिमीले पार्टीलाई एउटा अपलिफ्ट गर्ने एउटा 2019मा त एसडिएफ पार्टी त कस्तो भएको थियो, सत्ता भएको थियो नि सबै। त्यतिखेर त्यहाँदेखि उठाउने कार्यकर्ता त हामी सबैजना रिक्सिङ, गौरव नामग्याल, म, वन्दना बहिनी, एरोन भन्दा अरुण भाइ, एमके सुब्बा सर, त्यहाँदेखि हाम्रो दर्नल दाजु, हामी सबैजना हामीले एउटा प्रेस पब्लिसिटी त्यतिखेर कोभिडको टाइममा मान्छे फिल्डमा जानु सक्दैन थियो, अनि हामीले प्रेस पब्लिसिटीको र सोसियल मिडियाको थ्रु हामीले एउटा पब्लिसिटी गरेर नेताको पार्टीको सन्देश गाउँ गाउँ घर घरमा पुर्याउने काम गऱ्यौँ। अनि त्यसको लागि हामी सबैजना जसले पार्टी छोडेर बसेको छ या अर्को पार्टीमा जोइन गरेको छ, उहाँहरूप्रति त पार्टी त एकदम थ्याङ्कफुल हुनुपर्ने हो। तिमीले यत्रो दिन सपोर्ट गरेको त्यसको लागि तिमीलाई धन्यवाद भनेर चाहिँ त्यस्तो भन्नु पनि एउटा त्यो खालके भन्नु पऱ्यो नि, तर एउटा थ्याङ्कफुल नभएर चाहिँ उल्टा मान्छेको एउटा युथ लिडरको एउटा युवा लिडरको छवि बिगार्ने काम गर्नु चाहिँ यो एसडिएफ पार्टीको एसडिएफ न्युजद्वारा गरेको यो कामलाई चाहिँ एकदम कडा शब्दमा विरोध जनाउँछु अनि खण्डन गर्छु। यस्तो काम चाहिँ भविष्यमा यस्तो काम नदोहोऱ्याइयोस् अनि नदोहोरियोस् पनि। अनि यसरी कसैको छवि बिगार्ने चाहिँ कसैकोमा अधिकार छैन। त्यतिखेरको सिचुएसनमा रिक्सिङ भाइले त्यो आफ्नो अपोजिसनको भूमिका निभाउँदाखेरि उहाँले भनेको कुरा हो नि, आज उहाँ पोजिसनमा हुनुहुन्छ र उहाँको आज स्पिच पोजिसनमा भएपछि उहाँको आफ्नो एउटा स्पिच हुन्छ। त्यो पास्ट कुरालाई कोट्याएर चाहिँ अहिले वर्तमानमा उसको छवि बिगार्ने काम नगर्नु होला। रिक्सिङ भाइको छवि बिगार्ने हुँदा या कोही पनि एसडिएफ पार्टीलाई छोडेर अर्को पार्टीमा जाने मान्छेको छवि बिगार्ने हुँदा पार्टीकै छवि अझै बिग्रेर जाने धेरै सम्भावना हुन्छ। त्यसले गर्दा यो जुन कुन्ताको कृत्य राजनीति गर्ने पार्टी भनेर त्यत्रो नाम आइरहेको छ भनेपछि त्यही चिज नदोहोरियोस् भन्न चाहन्छु। त्यसले गर्दा जानेलाई राम्रोसँग बिदा दिनुहोस् हो, एउटा थ्याङ्कफुल भएर, तर त्यसरी अर्काको छवि बिगार्ने काम, अर्कालाई एउटा नराम्रो भन्ने काम चाहिँ नगरियोस् भन्ने अपिल गर्छु। धन्यवाद।